नाकाकै अगाडि हामी बसिराखेका छौँ। कोरोना भाइरसको सङ्क्रमणले चाहिँ जिराभवानी गाउँपालिका कतिको खतरामा छ?
अहिलेसम्म त यहाँ एउटा पनि त्यस्तो रोग उही मान्छे भेटेको छैन।
इन्डियाबाट चाहिँ कोरोना भाइरसको चाहिँ रोगी नआओस्।
भारतको नजिक भएर हामी त्रासको स्थितिमा पनि छौँ।
दायाँ बायाँबाट त्यस्तो कुनै उ छैन। हाम्रो नेपाल सशस्त्र प्रहरी बल पनि आएर बोर्डरको छेउछेउ र प्रत्येक नाकाभित्र पनि प्रहरीको परिचालन छ। त्यसले गर्दा मान्छे आवत जावत हाम्रो थपे छ।
त्यस्ता शङ्कास्पद बिरामीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिरहेको छ गाउँपालिकाले?
गरेको छ।
कहाँ छ यहाँको क्वारेन्टाइन?
त्यहाँ हाम्रो क्वारेन्टाइनमा सेरवामा।
कसैलाई राखिएको छ भारतबाट आएका त्यस्ता कुनै शङ्कास्पद मान्छेहरूलाई?
त्यो 9 जना छ अहिलेसम्म। के छ, हाम्रो खुल्ला बोर्डर छ।
लकडाउन गर्नुभएछ भन्ने त यसको कुनै प्री प्लानिङ त होला नि, त त्यो कुन प्लान तपाईँ अपनाउनु भएछ? तर खाने पिने जुन समस्या छ नि, त्यो सामान सरकारबाट केही पनि आएकै छैन।
यहाँ नेपाल सरकारको त त्यही हो गति नियम, लास्टमा जे भयो त्यो ल अब लेप्स भयो लेप्स भएर सबैजना खानेकुरा मात्रै हो कि।
तपाईँकै वडाका बासिन्दाहरूको कुरा सुन्ने हो भने वडा अध्यक्षज्यूले एउटा मास्क दिएर टार्नु हो भन्ने कुरा पनि आइरहेछ।
होइन, त्यस्तो त छैन। अब जसले जे भन्नु सक्छ। अहिलेसम्म हामी वितरण गरेको छैन त मान्छे त भनिहाल्छ नि।
किन ढिलाइ भइरहेछ त?
अब ढिला अब के छ, हाम्रो मेयर साहबको ढिला सुस्ती छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई नेपालचित्र.कममा। यति बेला हामी पर्सा जिल्लाको जिराभवानी गाउँपालिका स्थित यो बलुवा नाकामा छौँ। यो पछाडि देखिरहेको दृश्य भारत हो, यो भङ्गा बजार भनेर चिनिन्छ। यो खुला सीमा हो। यो पछिल्लो 17 दिन जुन लकडाउन चलिरहेको छ त्यस पश्चात यो नाका पूर्ण रूपमा ठप्प छ। यो नाका भएर अथवा दायाँ बायाँ भएर खुला सीमा क्षेत्रबाट चाहिँ भारतीयहरू अथवा भारतमा काम गर्न गएका नेपालीहरू चाहिँ नेपाल प्रवेश गरिरहेका छन् कि छैनन् भन्ने बारेमा आज हामी यहाँको ग्राउन्ड जिरो रिपोर्ट प्रस्तुत गर्दैछौँ। हामी यहाँका स्थानीयहरूसँग क्रमशः कुरा गर्दै जानेछौँ। यति बेला मसँग यही नाका भङ्गा नाकामा भेटिनुभएका यहाँका स्थानीय मुकेश कुमार सिंह हुनुहुन्छ मसँग। म उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई नेपालचित्र.कममा।
धन्यवाद।
यो भङ्गा नाकालाई तपाईँले पछिल्लो 17 दिनको लकडाउन पश्चात निरन्तर रूपमा हेरिराख्नु भएको छ।
हजुर।
यहाँको पछिल्लो गतिविधि के छ? ठप्प नै छ कि मान्छेको चहलपहल जारी छ?
होइन, पहिलेदेखि ठप्प छ। जुनदेखि लकडाउन भएको छ त्यहाँदेखि ठप्प नै ठप्प छन्, आवत जावत सबै बन्द छ।
यो खुला सीमा क्षेत्र पनि भयो, यो मेन नाका त बन्द देखिन्छ, सुन्ने प्राय नै छ मान्छेको आवाज।
हजुर। हजुर।
दायाँ बायाँबाट चाहिँ मान्छेको चहलपहल छ कि छैन?
दायाँ बायाँबाट त्यस्तो कुनै उ छैन। हाम्रो नेपाल सशस्त्र प्रहरी बल पनि आएर बोर्डरको छेउछेउ र प्रत्येक नाकाभित्र पनि प्रहरीको परिचालन छ। त्यसले गर्दा मान्छे आवत जावत हाम्रो थपे छ। छिमेकी भएर नेपालको बासिन्दाहरू सबै भाँगाको बजारमा नै आश्रित हो। त्यसले गर्दा कुनै बेला त्यस्तो आफत विपद पर्ने भने औषधि व्ययको लागि त्यहाँ गएर एसएसबीहरूसँग भनेर भन्दाखेरि उनीहरूले जान दिन्छ औषधि गराउनलाई मात्रै।
स्वास्थ्य उपचारको लागि चाहिँ पारीका एसएसपीहरूले पनि सहजीकरण गरिराखेका छन्।
सहयोग गर्छन्, हजुर। हाम्रो भन्दा झन् कष्ट गयो उनीहरूको छन्।
उतातिर झन् गाह्रो छ।
उता झन् गाह्रो छ।
अनि यता नेपालतर्फ चाहिँ यो बलुवा क्षेत्रमा कस्तो छ?
नेपालतर्फ त त्यो बन्दीको पुरा उयो माहौल छँदैछ, पुरा बन्द छ। र त्यही हो, गाउँघरको मान्छे त यसो अब बस्दा बस्दा सुत्दा सुत्दा लकडाउन बसे बसे पनि डिक भएपछि बाहिर निस्किन्छ, त्यही हो।
खाद्यान्नको आपूर्तिको कुरा पनि हुन्छ, वीरगन्जबाट आउने भइराखेको छ कि पारीकै बजारमा निर्भर छ अहिले पनि?
अहिलेसम्म यति अब कति दिन बितिसक्यो तर अहिलेसम्म गाउँपालिकाले केही वास्ता पनि गरेको छैन। यहाँको गरिब र विपन्नहरूलाई केही अहिलेसम्म त्यति सहयोग पनि र केही उ छैन। मात्रै यहाँको वार्ड अध्यक्ष शेख नुमानजीले मात्रै मास्क वितरण गर्नुभएको रहेछ अनि साबुन र यो पानी सानीको यसो व्यवस्था गर्नु मिलाउनु भएको रहेछ।
प्रदेश सरकारले चाहिँ, प्रदेश 2 सरकारले चाहिँ यो प्रत्येक गाउँपालिकालाई चाहिँ 10 लाख रुपियाँ चाहिँ विनियोजन गरेर छुट्याएको छ। यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ नेपालमा पनि फैलने खतरा बढे पछाडि त्यो रकम चाहिँ यहाँ सही रूपमा चाहिँ प्रभाव भएको छैन?
अहिलेसम्म केही प्रभाव भएको छैन। यहाँ नेपाल सरकारको त त्यही हो गति नियम सबै गर्दै गर्दै जाने हो। लास्टमा जे भयो त्यो ल अब लेप्स भयो लेप्स भएर सबैजना खानेकुरा मात्रै हो कि।
हस् हुन्छ, कुराकानीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद मेरो तर्फबाट।
यसै क्रममा मसँग यो बलुवा नाकामै भेटिनुभएका नुसारजी मेरो अगाडि हुनुहुन्छ, उहाँलाई पनि म नेपाल चित्रमा स्वागत गर्छु।
नमस्कार दाइ।
कोरोना भाइरसको सङ्क्रमण चाहिँ इन्डियातर्फ चाहिँ एकदमै फैलँदो छ, यसका सङ्क्रमितको सङ्ख्या पनि बढ्दो छ र मृतकको सङ्ख्या पनि बढ्दो छ। यो नाकामा बसिराख्दाखेरि तपाईँको मनमा चाहिँ कस्तो ख्याल आइरहेछ अहिले?
हाम्रो त नेपालमा भन्दाखेरि केही छैन, जस्तो हामी ढुक्क छौँ, तर पनि हामीहरू एउटा त्रासको भारतको नजिक भएर हामी त्रासको स्थितिमा पनि छौँ कि भारतमा आयो भने हाम्रो नेपालमा पनि यहाँ नजिकै हाम्रो यहीँ 10 कदमको दूरीमा रहेछ, त आउन पनि सक्छ भनेर हाम्रो त्यो त्रास पनि छ। तर एउटा नेपालमा छैन भनेर हामी ढुक्क पनि छौँ। दुवैतर्फ अब भित्र भएको भए हामी ढुक्क हुन्थ्यो, तर यो बोर्डरको साइड भएर खास हामी अलिकति हाम्रो मनमा त्यस्तो टेन्सनहरू छ कि भारतको नजिकै हामीहरू बस्दाखेरि आयो भने हामी पर्न सक्छु त्यसमा। त्यही भएर हामी एकदम यो बोर्डरमा टाइट पनि छौँ। हाम्रो सुरक्षाकर्मी पनि एकदम टाइट हुनुहुन्छ, यताउति पनि एकदम पुरै रोकथाम एकदम पुरा गर्नु भइरहेछ। 24 घन्टा हाम्रो यहाँ बलुवाको चौकी र हाम्रो सशस्त्र प्रहरी बल एकदम 24 घन्टा नियन्त्रण बोर्डरमा उहाँहरू ड्युटी दिनुभइरहेछ अहिले।
तपाईँले यो नाकामै बसिरहँदाखेरि आफ्नो व्यक्तिगत सावधानी, तपाईँको परिवारले अथवा यहाँका स्थानीयले चाहिँ आफ्नो सावधानी सतर्कता चाहिँ कसरी अपनाइराखेका छन्?
होइन, अब देहात हो, त्यहाँ भन्दाखेरि त्यति त मान्छेहरू यहाँ अब शिक्षित छैन, तर पनि जे होस् जनचेतनाको कमी छ, तर पनि यहाँ मान्छेहरू छ त्यस्तो अपनाउँदैछ सावधानीहरू, देखादेखी सबैजना गर्दैछ। तर पनि अलिकति कहीँ न कहीँ अब देहात भएको कारणले मान्छेहरू अलिकति यताउति त्यसमा भइरहेछ। अब कसै धान काट्ने, अहिले गहुँ काट्ने समय छ, त्यही भएर अलि भिडभाड नै अलि भइरहेछ। तर पनि अब टाढै बसेर मान्छेहरू काटसाट गरिरहेछ त्यसमा। खेतीपाती
जस्तो तपाईँले भनेअनुसार लकडाउनको बजारमा जस्तो रोडमै ननिक्लिने अथवा घरभित्रै बस्नुपर्ने अवस्था चाहिँ यहाँ देखिँदैन, होइन?
अब देखिँदैन है, त्यस्तो छैन। अब जुन मान्छेको काम छैन खेतीपातीको तिनीहरू त आफ्नो घरमा बसेछ, तर अब जुन मान्छेले अब त यहाँ देहात भन्दाखेरि यहाँ त गहुँ काट्नु पर्यो, नकाट्दाखेरि फेरि वीरगन्जको मान्छे के खान्छ, सहरको मान्छेहरू के खान्छ, त्यो पनि एउटा अब कुरा शोभनीय हो, किनभने काट्नु पर्यो अब, नत्र फेरि त्यो पनि नष्ट हुन जान्छ, किनभने अब टाइम भइसकेको छ काट्नुको लागि। त्यही भएर मान्छेहरू अलि निस्किरहेछ त्यसै कारणले, नत्र खास मान्छे निस्किँदैन हाम्रोतर्फ।
हस्, हुन्छ, कुराकानीका लागि यहाँलाई धन्यवाद।
नमस्कार।
यो भङ्गा नाकाको स्थलगत रिपोर्टिङ गर्ने क्रममा जिराभवानी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष शेख नुमान आलम पनि यहीँ फेला पर्नुभयो र उहाँलाई पनि मैले यसै प्रसङ्गमा जोड्न चाहेँ। स्वागत छ यहाँलाई नेपाल चित्रमा।
ल धन्यवाद।
नाकाकै अगाडि हामी बसिराखेका छौँ। कस्तो पाइराख्नु भएको छ यो कोरोना भाइरसको सङ्क्रमणले चाहिँ जिराभवानी गाउँपालिका अथवा एक तपाईँको वडा चाहिँ कतिको चाहिँ प्रभावित छ, कतिको खतरामा छ?
अहिलेसम्म त यहाँ एउटा पनि त्यस्तो रोग उही मान्छे भेटेको छैन। त्यो शङ्का लागेको थियो 3 जनाको माथि, केरलाबाट विदेशबाट आएको मान्छेलाई हामी त्यो चेक जाँचमा पठाएको हो, तर त्यस्तो अहिले रोगी यहाँ भेटेको छैन।
त्यस्ता शङ्कास्पद बिरामीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिरहेको छ गाउँपालिकाले?
गरेको छ।
कहाँ छ यहाँको क्वारेन्टाइन?
त्यहाँ हाम्रो क्वारेन्टाइनमा सेरवामा
कसैलाई राखिएको छ भारतबाट आएका त्यस्ता कुनै शङ्कास्पद मान्छेहरूलाई?
त्यो 9 जना छ अहिलेसम्म। हाम्रो त अब मन्त्रालयको निर्णय आदेशअनुसार 14 दिन।
14 दिन।
हजुर,
ती 9 जना मध्येमा चाहिँ अलि चाहिँ शङ्कास्पद देखिएको कोही बिरामी छन् त्यस्ता?
अहिलेसम्म त्यस्तो देखेको छैन। आज 4 दिन भयो त्यो क्वारेन्टाइनमा राख्नलाई बसिरहेछ, खाइरहेछ, बसिरहेछ, सुतिरहेछ, तर त्यस्तो छैन।
मुख्य नाकाबाट त प्रवेश शून्य प्राय नै छ, अरूतिर पनि खुला नाका छ, त्यसतर्फबाट पनि मान्छेहरूको प्रवेश चाहिँ नेपालतर्फ भइरहेको सुन्नमा आएको छ। तपाईँले के पाउनु भएको छ यहाँ?
अब यहाँ के छ, यहाँ त हाम्रो हामी जहाँ छौँ त्यहाँ के छ, हामी चारैतिर यो सुरक्षाकर्मी साथी हामीले त्यो जनताको यहाँ हाम्रो यो टोलको युवा साथीले यो सबैजना त रेखदेखमा छ जे भारतबाट
तर तपाईँले भने जस्तो सुरक्षाकर्मीहरूले त के पनि भन्नुभयो भने मसँग स्थानीयहरूले चाहिँ सहकार्य नगरेको, सहरीकरण नगरेको, लकडाउनमा चाहिँ कडाइ गर्दाखेरि स्थानीयले नै हक्कीदप्की गरेर होल बाँधेर आएर सुरक्षाकर्मीलाई थर्काउने काम गरेको भन्दै हुनुहुन्थ्यो उहाँले। त्यस्तो छ अवस्था?
त्यहाँ भारतको मान्छेमा छ। त्यो भारतको मान्छेलाई त्यो उहाँले लेख्नुहुन्छ, भारतको मान्छेले भन्छ होइन पिट्नुपर्छ रे, यो गर्नुपर्छ, यस्तो भारतको मान्छेमा छ, हाम्रो नेपालको जनताको छैन त्यस्तो।
जनप्रतिनिधि भएको हिसाबले चाहिँ तपाईँको वडामा जो चाहिँ ज्यालादारीमा काम गरिराखेका थिए तिनले त अहिले काम पाएका छैनन्। त्यस्ता मान्छेहरूलाई चाहिँ स्थानीय निकायले, स्थानीय सरकारले के व्यवस्था गरिरहेछ?
अहिले हाम्रो त्यो खरदारी त भएछ, चावल दाल आलु नमक यो सबै खरदारी भएछ। भर्खर चिठी मैले गाउँपालिकाबाट पाएँ, यही पाएँ।
तर तपाईँकै वडाका बासिन्दाहरूको कुरा सुन्ने हो भने वडा अध्यक्षज्यूले एउटा मास्क दिएर टार्नु हो भन्ने कुरा पनि आइरहेछ।
होइन, त्यस्तो त छैन। अब जसले जे भन्नु सक्छ, अहिलेसम्म हामी वितरण गरेको छैन त मान्छे त भनिहाल्छ नि।
किन ढिलाइ भइरहेछ त?
अब ढिला अब के छ, हाम्रो मेयर साहबको ढिला सुस्ती छ। अहिलेसम्म त गाउँपालिकाले अब 5 महिना भयो सामाजिक सुरक्षाको पैसा अहिलेसम्म बाँटेको छैन। उहाँको त अब अलि त्यो चासो त्यसमा लिनुपर्छ नि, गाउँपालिका अध्यक्षलाई त लिनुपर्छ नि।
तपाईँ त वडा अध्यक्ष भएर चाहिँ तपाईँले चाहिँ गाउँपालिका अध्यक्षले मान्नु भएन भन्न पाउनुहुन्छ र?
होइन, हामी त्यस्तो पन्छ्याले त पनि हुँदैन, हामी त आवाज नै उठाउने हो। निर्णय त गर्ने उहाँले नि हो, प्रशासनिक अधिकृत हो, हाम्रो बोर्डको साथी हो, हामी पनि हो। आवाज उठाउने हाम्रो काम आवाज उठाउने, माग गर्ने जे यहाँ भुक्का जनता छ, यहाँ त्यो काम लागिरहेको छैन, त्यो मान्छे यस्तो अवस्थामा छ, भुखे सुतिरहेछ। खरिदारी भएछ, यसमा त यो दुई मतको कुरो छैन, खरिदारी भएछ। तर आज चिठी पायो, अब सर्वदलीय मिटिङ भोलि हामी राख्छौँ, त्यो निर्णय अनुसार। अब हेर्नुहोस् यसमा के छ, हामी राहत बाँड्थ्यो, कुरा कहाँ आयो, विभिन्न वर्गको त्यो मान्छेलाई दिनुपर्छ, गरिब मान्छे कमाउन खाने मान्छेलाई दिनुपर्छ। यहाँ लिस्ट हामी जब निकालियो त 1200 मान्छे, यहाँ घर दूरी छ 1500, 1200 मान्छेको लिस्ट आयो। अब त्यसमा फेरि हाम्रो अब बोर्ड हाम्रो सर्वदलीय मिटिङ भोलि बस्छ, त्यसमा हामी छनौट गर्ने जसले कसले त्यो मान्छे त अहिले त्यो त्यसको घरमा चामल छैन, दाल छैन, ग्यास छैन, त्यसको हामी व्यवस्था गर्छौँ।
कोरोना भाइरसलाई चाहिँ ग्लोबल पेन्डेमिक, वैश्विक महामारी भनिएको छ। WHOले त्यसरी चाहिँ यसलाई चाहिँ व्याख्या गरेको छ। यस्तो महामारीको बेलामा पनि जनप्रतिनिधिले चाहिँ एकदमै फिल्डमा ग्राउन्डमा आएर काम गर्नुपर्ने बेलामा पार्टीगत हिसाबले, पार्टीगत आस्थाका हिसाबले चाहिँ काम गरेको, चुनावमा चाहिँ आफूलाई भोट हालेका मतदातालाई मात्रै चाहिँ मार्क्स दिएको भन्ने कुरा पनि आएको छ। त्यो बारेमा जानकारी छ तपाईँलाई?
छ। हामी त त्यस्तो गर्दैन, हामी चुनाव जितियो, शपथ लियो, हामी सबैजनालाई एक मुठ हामी बुझ्छौँ।
तपाईँ त निर्वाचित भइसके पछाडि त तपाईँले कोबाट भोट पाउनुभयो भन्दा पनि वडावासीलाई नै तपाईँले हेर्नुपर्ने हुन्छ। निर्वाचित भइसके पछाडि त मलाई कसले भोट दियो भन्ने यो बेलामा त सोच्ने बेला त होइन नि त।
हामी त्यस्तो त कहिले पनि सोचेको छैनौँ भाइ। अब कहिले पनि सोचेको पनि छैन, हामी सोच पनि छैन त्यस्तो हाम्रो सोच पनि हुँदैन। रह्यो कुरा यहाँ मास्कको कुरा, मास्क बाँड्ने बेलामा मेरो पार्टी हो तेरो पार्टी हो यस्तो भन्नुभयो। हाम्रो के छ, हामी यहाँ हाम्रो यहाँ 14 टोला टोल छ, त्यो गन्ती गरेर म बताइदिन्छु बाबु तपाईँलाई। हाम्रो यो बलुवा 3 टोला छ, महादेवपट्टि छ, पकै टोला छ, जगतिया छ, ललितपुर छ, बेलुवाटाडी छ, गमरिया छ, तिनटोलिया छ, शान्ति टोला छ, भवानीपुर छ। यो सबै मिलेर टोल यो वडामा त्यो 14 वडा छ। त्यो 14 वडामा यहाँको उपाध्यक्षले के भन्नुभयो जे हामी उहाँकोले पनि पकै टोलाको घर हो, उहाँले भन्नुभयो होइन मेरो गाउँमा म अध्यक्ष बाँड्छु। मैले भने ल ठिकै छ बाँड्नुहोस्, कहीँ त राहत दिनुपर्छ, ठिकै हो। उहाँले के के बाँड्नुभएछ, कहाँ दायाँ बायाँ गर्नुभएछ, तर हामी त गरेका छैन।
पत्रकार भएको हिसाबले अलिकति तिखो प्रश्न गर्नुपर्ने हुन्छ होइन, यसरी हाम्रो चाहिँ यो उत्तरदायित्व पनि हो। तपाईँलाई अन्तिममा यो चाहिँ जिराभवानी गाउँपालिकाको 1 नम्बर वडा चाहिँ भारतसँग प्रत्यक्ष सीमा जोडिएको इलाका हो। यसको जोखिम अझै पनि जारी निर्मूल भइसकेका छैन यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ। यस्तो अवस्थामा आगामी दिनमा चाहिँ यो क्षेत्रलाई चाहिँ जोगाउनलाई, सङ्क्रमण हुन नदिनलाई तपाईँले आफ्नो तर्फबाट चाहिँ के के योजना बनाउँदै हुनुहुन्छ अथवा के के गर्दै हुनुहुन्छ, एक दुई दिन भनिदिनुहोस्।
यहाँ के छ, अहिले लकडाउन छ, त्यो लकडाउनको पालना सबै साथीले गरिरहेछ। यसमा के छ, यसमा कहीँ यसमा न डक्टर छ न औषधि छ। हामी भनेका छौँ, माइकिङ पनि गरेका छौँ पहिलो, उसको पछि त्यो हामी साबुन पानीले हामी हात मिची मिची धोयौँ, हामी यो पनि प्रचार प्रसार गरेका छौँ, मास्क पनि वितरण गरेका छौँ। अब रह्यो कुरा यो लकडाउन औरो लम्किन्छ, त्यो लम्किने कुरामा अब हाम्रो के छ जे ठिकै छ, भारतबाट त्यो जसले पनि यो एउटा सामान किनेर त्यो नेपालको न मान्छे हो, मेरो गाउँको न मेरो टोलको मान्छे नहोस्, त्यो भारतबाट मात्रै गएर आयो भने उसलाई पनि हामी क्वारेन्टाइनमा राख्छौँ। हामी यस्तो कठोर हामी निर्णय लिएछौँ। त्यसमा केही सम्झौता हुँदैन, किनकि सरुवा रोग हो। यसमा हामी के भन्छौँ, आफ्नो जोग्नुको लागि यसमा केही औषधिको जरुरत छैन, आफ्नो लकडाउनको पालना गर्नै पर्छ।
कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार।
म यति बेला जिराभवानी गाउँपालिका वडा नम्बर 1 बलुवा र भारततर्फको भङ्गा नाका जोडिने सीमामा नै छु र यही बलुवाका एकजना पूर्व शिक्षक मसँग यति बेला कुराकानीका लागि अगाडि हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ पूर्व शिक्षक भएको हिसाबले त तपाईँ जागरुक नागरिक त हुँदै हो। स्थानीयहरूमा चाहिँ त्यो सचेतना छ कि छैन, कस्तो छ यो कोरोना भाइरसबाट बच्नुपर्छ भन्ने सचेतना छ?
यो कोरोना भाइरसबाट चाहिँ बच्न चाहिँ चेतना छ। हामी चाहिँ गाउँका मान्छेहरू त्यसमा बुद्धिजीवीहरू त्यो जनतामा चाहिँ त्यसको लागि चाहिँ हामी प्रयास गरेछौँ, पहल गरेछौँ, लोक मान्छेहरूमा चेतना आएछ।
बलुवा नाकालाई चाहिँ अलिकति जोड दिएर सोधिराखेको छु। यहाँका स्थानीयहरूलाई चाहिँ सचेत गराउने हिसाबले यहाँका जनप्रतिनिधिहरूले चाहिँ कस्तो काम गरिराखेका छन्, कस्तो पाउनु भएको छ?
अब जनप्रतिनिधि त यहाँको अब उनीहरू आफ्नै हिसाबले मास्क वितरण गर्नुभयो अनि साबुन दिनुभयो, तर जुन खाद्यान्न जुन सामग्रीहरू जुन छ त्यो चाहिँ बोर्डर भएको हुनाले यहाँको मान्छेहरू निर्भर कमाउने खाने मान्छेहरू चाहिँ भारतबाट नै ऊ छ। लकडाउन हुने 3-4 दिनपछि म चाहिँ मुख्यमन्त्री लालबाबुजीसँग चाहिँ कुरा गरेँ, तपाईँहरू लकडाउन त गर्नुभयो, ग्यास सिलिन्डरको दाम अहिले 2000 रुपियाँ भन्दा चाहिँ माथि पुगिसकेको छ, त तपाईँहरू यसको लागि के गरिरहनु भएको छ? नमक, दाल, चामल अब इन्डियाबाट चाहिँ आउन पाइरहेको छैन, त तपाईँहरू यसको लागि केही व्यवस्था गर्नुभएछ कि छैन? त उहाँले भन्नुहुन्छ कि मास्टर साहब तपाईँहरू त बोर्डरको छेउमा हुनुहुन्छ, अनि बोर्डरको छेउमा हुनुहुन्छ भन्ने तपाईँहरूको जब यस्तो अप्ठ्यारो छ भन्ने त भित्रको मान्छेहरूलाई कस्तो अप्ठ्यारो होला? त मैले भने कि यो त
उहाँको आशय चाहिँ बोर्डरको नजिक भए पछाडि यो लकडाउनको बावजुद पनि भारतबाट चाहिँ सामान आइराखेको छ भन्ने आशय उहाँको, अथवा ल्याउन सकिन्छ भन्ने हो?
उहाँको सोचाइ के, उहाँको सोच त त्यही हो नि। त मैले सोधेँ कि तपाईँ जब लकडाउन गर्नुभएछ भन्ने त यसको कुनै प्री प्लानिङ त होला नि, त त्यो कुन प्लान तपाईँ अपनाउनु भएछ? त उहाँले भन्नुहुन्छ कि सर एउटा फोन आइरहेछ, अलि पर्ख्नु, फोन उहाँले काटिदिनु भयो। अनि म त्यहाँको मेयर रामप्रीतजीलाई फोन गरेँ, जिरावानी गाउँपालिकाको मेयर रामप्रीतजीलाई मैले फोन गरेँ कि सर यस्तो यस्तो छ, नमकको अप्ठ्यारो छ, ग्यासको अप्ठ्यारो छ, दाल चामलको अप्ठ्यारो छ, त तपाईँहरू वीरगन्जबाट कोअर्डिनेसन गरेर चाहिँ सामान मगाउनुहोस्, तपाईँ फ्री नबाँट्नुहोस् भन्ने त्यसलाई जुन मूल्य छ त्यसै मूल्यमा दिनुहोस्, तर मान्छेलाई सहज ढङ्गले चाहिँ प्राप्त होस्।
हाम्रो जिराभवानी गाउँपालिका।
तर उहाँले के भन्नु, म त सिडिओ कहाँ फोन गरिरहेको छु, सिडिओले फोनै उठाइरहेको छैन। 4 दिन लकडाउन भएको 4 दिन पछाडि मैले कुरा गरेको।
तपाईँको आशय चाहिँ यो लकडाउन पश्चात चाहिँ खाद्य सामग्रीको आपूर्ति अथवा अत्यावश्यक वस्तुको आपूर्ति र गाडीहरूलाई चाहिँ स्कर्टिङ गर्ने अथवा निर्वाध रूपमा चल्न दिने व्यवस्था चाहिँ यहाँ गरेका छैनन्? कालोबजारी बढ्या हो यो ठाउँमा?
सरकारको तर्फबाट चाहिँ कुनै पनि यसमा चाहिँ पहल भएको छैन। अब जुन स्थानीय पुलिस प्रहरी छ, अब उहाँको हातमा के छ? उहाँको हातमा त जनतालाई डिस्टेन्स बनाएर राख्ने, बाहिरबाट आउन नदिने, त उहाँहरू चाहिँ आफ्नो ड्युटी चाहिँ एकदम राम्रो तरिकाले चाहिँ यहाँ गरिरहनु भएछ। सशस्त्रको पनि जवानहरू यहाँ साथमा बसेर चाहिँ कोअर्डिनेसन गरेर मान्छेलाई सचेत एकदम गराइरहेछ। इन्डियाबाट कसैलाई आउन नदिने यो पनि चाहिँ अभियान छ। हाम्रो देशमा इन्डियाबाट चाहिँ कोरोना भाइरसको चाहिँ रोगी नआओस् त यो अभियान छ। तर खानेपिने जुन समस्या छ नि, त्यो सामान सरकारबाट केही पनि आएकै छैन, न पैसाबाट पाउने हो। अब मान्छेहरू भोकै मरिरहेछन्। मेयर साहबसँग राखेँ कि कम्तीमा तपाईँ वृद्ध पेन्सनको पैसा बाँडिदिएको भए गरिबहरूलाई त त्यो हुन्छ नि, त त्यो पनि चाहिँ ठिक छ, हामी गरिरहेछौँ। सर बैठक बसिरहेछ। अब त्यसमा अहिलेसम्म 5 महिनाको चाहिँ बाँकी छ,
जस्तो नेपाल चाहिँ सङ्घीयतामा गइसके पछाडि स्थानीय तहमा हुने समस्या समाधानका लागि चाहिँ स्थानीय सरकारले नै त्यसको उत्तरदायित्व लिनुपर्ने, दायित्व चाहिँ वहन गर्नुपर्ने भनिएको छ। तर सङ्घीयताको अभ्यास चाहिँ यस्तो महामारीका बेला पनि, यो ग्लोबल पान्डेमिक भइरहँदा पनि त्यो खालको व्यवहार चाहिँ स्थानीय सरकारले गरेन।
गरेको छैन, एकदमै गरेको छैन। एउटा घाँटो पर्व हुन्छ त त्यो घाँटो पर्व हुँदा चाहिँ त्यसमा गाउँपालिकाको बजेटबाट नाच गाउँ गाउँमा गराउने, त्यसको लागि प्रत्येक गाउँमा आफ्नो जहाँ जहाँ मान्छे छ, भोटर छ, जहाँ सपोर्टर छ त्यहाँ त्यसमा दिने। तर यस्तो महामारी, यस्तो यतिको बेलामा चाहिँ यो मान्छेहरूको जुन वृद्ध पेन्सन जुन छ त्यो यस्तो कठिन परिस्थितिमा पाइरहेको छैन, जसले गर्दा चाहिँ यहाँको स्थिति गरिब जनताहरूको एकदम दयनीय छ।
हस्, हुन्छ, यहाँलाई कुराकानीका लागि धन्यवाद।
म तर्फबाट चाहिँ तपाईँको र तपाईँको युनिटलाई धन्यवाद।
तपाईँ अहिले नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले पर्साको जिरा भवानी गाउँपालिका वडा नम्बर 1 बलुवा स्थित भारतसँग सीमा जोडिएको यो नाकाबाट स्थलगत रिपोर्टिङ गऱ्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्नुहोला र अन्य भिडियो सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म विशाल सापकोटा बिदा हुन्छु। नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ।